चढे उकाली, कति झरे ओराली, सयौं दुःख पीडा सहे धाए देवी देउराली। कति चढे उकाली, कति झरे ओराली, सयौं दुःख पीडा सहे धाए देवी देउराली। पाइले पछि ठेसा लाग्यो तर रहेछ उज्यालो आमाको बाटो, तर रहेछ उज्यालो आमाको बाटो, तर रहेछ उज्यालो आमाको बाटो। आमाको बाटो।
ए हजुर, यो नगर्नुहोस्, मेरो छोरी र मेरो बुढीको लागि कपडा।
ल अझ बढी हुन्छ।
मेरो झोला, मेरो झोला, झोला, मेरो झोला, झोला।
ए आमा, आज के के काम छ? मलाई पनि अलिकति हतार थियो।
आउन पाएको छैन, जाने कुरा गर्छ। अब तिमीले यहाँ काम गर्न पर्दैन।
किन र आमा, मैले के गल्ती गरेँ?
गल्ती तिम्रो रूप र बानी हो।
आमा, मैले त कुरै बुझिनँ नि।
कुरा नबुझेकै राम्रो। आजसम्म काम गरेको पैसा लिएर जाऊ, यो घरमा अबदेखि आउनु पर्दैन।
मलाई कामको धेरै खाँचो छ, कामबाट ननिकालिदिनुहोस् आमा।
मैले तिम्रो कुनै कुरा सुन्नु छैन।
त्यसो नगर्नुहोस्, बरु म दिनभरि काम गर्छु। मबाट बरु त्यस्तो गल्ती भएको छ भने भन्नुहोस्, बरु म सुधार्नेछु।
सुधार्ने भए त घरबेटीसँग।
आमा, हजुरले लाउनु भएको लुगा त मैलो भयो जस्तो छ, ल्याउनुहोस् म धोइदिन्छु।
तिम्रो त बुढा साथमै छ नि होइन?
हजुर साथमै हुनुहुन्छ, कति माया गर्नुहुन्छ। स्मिता दिदीले हाम्रो दिदीकोमा काम गर्नुभयो भने राम्रो हुन्छ भनेर भन्नुभएको थियो, त्यसैले म गरेको नि आमा काम। नभए त मलाई खासै कामै गर्न मन थिएन।
सधैँभरि हाम्रो घरमा काम गर्न बस होइन नि?
हस् आमा।
ल तिम्रो पैसा अब गइहाल्यो, लौ।
भो आमा, चाहिँदैन, हजुर नै राख्नुहोस्।
ए सर,
कहाँ जान लागेको?
माथितिर गाउँतिर जाउँला म। तिमी चाहिँ कता जान लागेको?
ए, म मन्जु दिदीको घरतिर जान लागेको। हिँड न हिँड।
मलाई हतार छ।
होइन होइन, हिँड न हिँड उता। ए मन्जु दिदी, के गर्दै हुनुहुन्छ हजुर?
ए, म त्यतिकै बसिरहेको, तिमीहरू चाहिँ कहाँबाट आयो? आऊ न बस।
के छ दिदी तपाईँको हालखबर?
ठिक छ नि, यतिकै बसिरहेको। तिमीहरूको जस्तो लहर लहर कुरा काट्दै हिँड्ने फुर्सद छैन मेरो।
हामीले कसको कुरा काट्दै हिँडेको छु र? घरबेटी र मिता सँगै घरभित्र छिरेको थियो।
हो दिदी, उसैको कुरा सुनेर तपाईँलाई भनेको।
कुनै कुरा आँखाले देखाए त सत्य कुरा हुँदैन, तिमी गाउँभरि हल्ला फिजाउँदै हिँड्ने।
तिमीलाई त देखेको कुरा त भन्नु नहुने रहेछ।
दिदी, उसको कुरा सुनेर मैले कोठा नदिनु भनिहालेँ। बिचरा त्यो बहिनी त्यस्तो रहेनछ।
तिमीहरूकै कुरा सुनेर मैले अस्ति कोठा दिइनँ। आखिरीमा त्यो नानी त घरमा काम पनि गर्दैन रहेछ, मलाई पनि घरमा काम गर्ने चाहिएको। अब म कहाँ खोज्न जानु? आइन्दा यस्तो कुरा लिएर मेरो घरमा नआउनु।
हो दिदी, उसको कुरा सुनेर मैले बुद्धि बिगारिहालेँ।
हे भगवान, मलाई मात्रै किन यस्तो आइपर्छ? अब के गर्ने होला? बल्ल बल्ल एउटा काम पाएको थियो, त्यो पनि छुट्यो। घरबेटी आउँछ, कोठा निस्को जा भन्छ। बल्ल बल्ल एउटा काम पाएको थियो, त्यो काम पनि छुट्यो। अब के गर्नु होला? कता काम खोज्नु होला? सानो छोरी छ, अहिलेसम्म स्कुल हाल्नु सकेको छैन। बुढो पनि यही बेला साथमा छैन। कोठा खोज्नु गयो, कतै कोठा दिँदैन। हे भगवान, मरौँ भने पनि सानो छोरीको मुख हेर्छु, मर्नै मन लाग्दैन।
एकछिन पर्खनुहोस् त। तपाईँलाई मैले धेरै दिन खोजिरहेको थिएँ, आज त बाटोमा भेट भयो।
तपाईँले मलाई भेट्ने जरुरी के थियो? म चिन्दिनँ तपाईँलाई।
आफ्नो मान्छेलाई चिन्नै पर्दैन नि।
कसको मान्छे? तपाईँ मसँग नचाहिने कुरा नगर्नुहोस्। आफूलाई कति पिर र चिन्ता छ। वाहियात।
होइन होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
ए हर्क दाइ के गरेको ल? ए हर्क दाइ के गरेको ल?
होइन, फेरि कोक्ट्याङ त कुन भाषा बोल्दैछस्?
जुन भाषा हो नि एकछिन जाउँ ल।
मामा, तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ?
मामा मामा होइन ल, दाइ हो के दाइ।
तपाईँसँग चिनाइदिएको पनि यही क्वाक्ट्याङ हो।
मामा, पैसा त ठग्नु हुन्थ्यो हुन्थ्यो, अब दलालतिर नि लाग्नु भएछ होइन? कहिलेकाहीँ त यस्तो लाग्छ, माइजूले छोडेर जानु कारण पनि तपाईँ नै हो जस्तो लाग्छ। अलिकति गतिलो मान्छेको त सङ्गत गर्नु नि।
साला क्वाक्ट्याङ, तैँले गर्दाखेरि मनको कुरा बोल्नै पाएन। कहाँबाट एक्कासी आएछ? तँलाई मैले मेरो पछि नलाग भने होइन?
पछि नलाग्नु त भनेको नि, यसको व्यवस्था हुँदैन। तर हर्के कुरो त बिगारेको छैन नि।
त ल ल म छोड्दे।
म स्वास्नी छोड्न सक्छु, यो छोड्न सक्दिनँ।
छोडी छोड, समाति समात, म चाहिँ हिँडेँ।
साला हर्के मलाई छोडेर गयो। आज नि कोक्टेलको व्यवस्था नहुने भयो। साला हर्के, म एकछिन ढिलो पुगेको भए त बर्बादै गर्ने रहेछ नि। धन्न सफेद कुरा खोल्न पाएन। मेरो झोला।
कस्ता कस्ता पागल आएर पनि यसरी सुत्ने हो? कस्ता कस्ता मान्छेहरू उठेर जाने।
दिदी, तपाईँले मैले भने जस्तै गर्नुभयो होइन?
हो।
ठिक गर्नुभयो। तपाईँले नितालाई यो घरमा काम दिनै हुँदैन।
तिमीले जे भन्यौ मैले त्यही गरेँ, घरबाट कामबाट निकाल्छ।
हो दिदी, त्यसलाई वरिपरि कहीँ पनि काममा राख्न दिनु हुँदैन। त्यसपछि त्यसले कहीँ काम नपाएपछि भोक भोकै तडपिएर त्यसको बच्चा च्यापेर यो ठाउँ छोड्न बाध्य हुनेछ।
ए बुढी, खोइ अचार ल्याउन, अचार ल्याऊ, यहाँ मकै सेलाइछ, अनि सँगै बसेर खाउँ के? कति बेर लगाएर भने?
ल खानु अचार।
ए माइल दाइ, त्यो बुढेसकालमा के मकै चपाइरहेको, सबै दाँत फुस्किएला नि।
ए दिपक, कता रहेछन् आज बाटो बिराइयो? ल ए बस बस।
अब गाउँघरमा भेट्न पनि बाटै बिराउनु पर्छ र माइली दाजु।
होइन दिपक बाबु, तपाईँ त धेरै पछि हाम्रो घरमा आउनुभयो नि त।
ल दिपक, यो पोलेको मकै कति नरम छ, खाउ न एकवटा ल।
भयो भयो माइली दाइ, भर्खर खाना खाएर आएको, यो पोलेको मकै त्यति मन पनि पर्दैन।
अनि सुरज, तँ हराएको धेरै वर्षपछि पो देखा परिस्, कता हराएको थिइस् भने?
कहाँ हराउनु नि, यी डाँडा पाखा हरियाली वन जङ्गल कहाँ बिर्सेको छु र मैले? के गर्नु, यो व्यापार बिजनेस गरौँ भने यो डाँडा पाखामा केही चल्दैन। त्यसैले म सानोतिनो व्यापार गरेर सहरमै बसिरहेको छु अहिले। ए साँच्चै माइल दाइ, मैले नितालाई भेटेको थिएँ नि।
नितालाई भेटेको रे सुरज? अनि नितालाई अहिले कस्तो छ? त्यसलाई भेटेसँगै यहाँ ल्याउनु पर्दैन? बरु मलाई पनि लैजान। निता कहाँ छिन्? मलाई हेर्न हतार भइरहेको छ।
सामान किन्न आएको रहेछ सानो छोरीसँग। मैले कहाँ बस्छौ भनेर सोधेको, गाम्चातिर बस्छु भन्थे। यसो कामको खोजीमा हिँडेको, तपाईँकै पसल पो रहेछ भन्थे। त्यसपछि यत्तिका वर्ष भइसक्यो, एकचोटि पनि देखेको छैन।
के गर्नु सुरज बाबु, छोरी ज्वाइँ त एकचोटि फर्केर त आउनुभएको थियो नि। आजदेखि मेरो घरमा पाइला टेकिस् भने म झुन्डेर मरिदिन्छु भनेर भन्नुभयो। यदि तेरी आमा र म जिउँदो देख्नु मन छ भने कहिले पनि मेरो घरमा फर्केर नआ भन्नुभयो।
त्यही त जिन्दगीको मेरो ठुलो भुल भयो सुरज बाबु। भएको एउटा सन्तानको माया के हो, खुसी के हो चिन्न सकिनँ सुरज बाबु मैले।
खै दाइ, निताले मेरो बाबा आमालाई भेट्यो भने यो अभागी छोरीको धेरै धेरै सम्झना छ भनिनै भनेकी थिए।
यो निता के गर्दैछ त अहिले? निता, तिमी जहाँ भए पनि म तिमीलाई सम्झिरहन्छु निता। यो बाबालाई नदेखि तिमी कतै नजाऊ है, मलाई बाबालाई भेट्न आऊ निता। तिम्रो मलाई यति माया लाग्छ कि निता, तिमी नभए त यो संसारमा म नरहे पनि हुन्छ निता। मेरो संसारमा तिमी बेगर कोही छैन निता। मैले ठुलो गल्ती गरेँ निता, तिमीलाई ठुलो गल्ती गरेँ। म आँखाको भुङ्ग्रोमा खेलिरहेको छु निता। छोरी निता, तिमी कहाँ छौ? तिमी खुसीले त बसेका छौ।
अरे माइली दाइ, यसरी रोएर कराएर हुन्छ? खोज्न जानु पर्यो नि।
खाइ नखाइ हुर्काएको मेरो निता के गर्ने होलिन्? यो भगवान्।
ल भाउजू, अब हामी लाग्यौँ, दाइले सम्हालेर राख्नु होला।
हस् त।
छोरी, मलाई माफ गरिदेऊ है।
कति रोको होला, कति खानु पनि छैन, सुत्नु पनि छैन। अब यो घरमा हामी नबसौँ, अब बेसीको घरमा गएर बसौँ। बेसीमा घर त्यत्तिकै लडेर गइरहेछ बरु।
हो बुढी, तैँले ठिक भनिस्।
म बेसी घरमा गएपछि अलिकति छोरीको तर्कना पनि कम आउला कि।
हो नि, हो बुढो हो।
अब उतै गएर बस्न पर्ला जस्तो छ।
उहीँ गएर बस्ने हो बेसीमै।
नमस्ते साउनी, कति ठाउँमा कोठा खोजेँ, कहीँ पाएन। मलाई केही दिनको लागि समय दिनु, म तपाईँको टहरो खाली गरिदिनेछु।
त किन यहाँ आइस? तँलाई अलिकति पनि लाज लागेन मेरो सामने पर्न? वा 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 वा, तेरो त्यो रूपले मेरो भाइलाई जादु चलाइस्। म त्यहाँ गएको बेलामा मेरो सपोर्ट गर्नुपर्ने ठाउँमा उल्टै तेरो सपोर्ट गर्ने।
साउनी, हजुरले मलाई किन यति धेरै भएको नभएको आरोप लाउनुहुन्छ? मैले त्यस्तो केही गरेकी छैन। हजुर एउटा नारी भएर अर्को नारीको दुःख किन बुझ्नुहुन्न?
ए, मैले तेरो दुःख बुझ्न पर्ने? तँ मेरो सौता हो, सौता, बुझिस्? अब म तँलाई त्यो कोठाबाट निकाल्दै निकाल्दिनँ, किनकि म तँलाई तडपाई तडपाइकन राख्छु।
मुख सम्हालेर बोल्नुहोस्। एक्लै आइमी छे भनेर कमजोर नठान्नुहोस्।
धेरै बेर भयो तपाईँको अत्याचार हेरेर बसेको।
के नाटक हुँदैछ यहाँ? नाटक हामीले होइन, तपाईँहरूले गर्नुहुँदैछ।
र चुप लाग कक्ट्याङ, जे गर्नुपर्छ म गर्छु।
तिमीहरू को हो हाम्रो घर आएपछि कुरामा बिचमा बोल्ने? हामी के हो को हो भन्ने कुरो समय आएपछि चाल पाउनुहुन्छ।
तँलाई मैले धेरै नबोल भने नि कक्ट्याङ, हिँड जाऊ।
जब त्यो नक्कलीले मलाई हात लगाउँदा तपाईँ निस्किनु भएन, मैले त्यसको टाउको फुटाउन खोज्दा तपाईँ निस्किने? कतै यसले त्यसलाई मार्छ कि भन्ने चिन्ताले होला होइन, नत्र अघि नै तपाईँ मसँग निस्किनुहुन्थ्यो।
भगवान, म तिमीसँग नसक्ने भएँ।
पख, त्यसलाई म यत्तिकै त कहाँ छोड्छु र?